ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुर स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको 8औं अध्यायको कथालाई श्रवण गरौँ। मैथिल उवाच ब्रह्मन्निक्ष्वाकुतनयो जलादानं च चातकः त्रिवारमभवत् पश्चान् मद्गृहे गृहगोधिका। हे ब्रह्मन, इक्ष्वाकु वंशका पुत्र जलदान नगर्नाले 3 पल्ट काकाकुल भएर जन्मेपछि मेरा घरमा माउसुली भए। पाप गर्ने भएका त्यसको यो कर्मअनुसारको फल पाउनु उचित नै हो। सज्जनहरूको सेवा नगर्दा उसले गिद्ध र कुकुर पनि बन्नु पर्यो। तपाईले भन्नुभयो कि उसले गिद्ध र कुकुर साथ साथ पल्ट हुनु पर्यो, त्यो मलाई उचित जस्तो लाग्दैन। उसले सन्तहरूलाई दोष दिएन अनि अपकार पनि गरेन। त्यसकारण उनको सेवा नगर्दैमा कुनै अनर्थ नगरेको हुनाले उसका दानको फलको अभाव निश्चय नै नहुनुपर्ने, किनकि पाप भनेको त अर्कालाई पिर्नु नै हुन्छ। कुनै पनि कारण नभइकन कसरी यो जुनी उनले पाए? त्यसकारण अब तपाईका प्रिय शिष्यको यो संशय हटाइदिनुहोस् भनेर महाराजले विनयपूर्वक सोधिएका प्रसङ्गमा महायशस्वी श्रुतदेवले अत्यन्त उत्तम सम्यक सम्यक भनेर आफ्ना वचनहरू भन्न लाग्नुभयो। श्रुतदेव उवाच शृणु राजन् प्रवक्ष्यामि यत् पृष्टं तु त्वया नघ शिवायै च शिवेनोक्तं कैलास शिखरे मले। सृष्ट्वेमान् सकलान् लोकान् पश्चात् तेषामवस्थितिम् आमुष्मिकीं मैहिकी च द्विविधां पर्यकल्पयेत्। हेतुत्रयं च प्रत्येकमवस्थित्यै व्यधात् प्रभो जलसेवा चान्न सेवा सेवा चैव सदस्य च। त्रय एते महाभाग ऐहिक स्थितिः तव एवमामुष्मिके राजन् स्त्रय एवैरिता श्रुतौ। साधु सेवा विष्णु सेवा सेवा धर्मपथस्य च पुरा सम्पादिता एते पारलोकस्य हेतव। गृहे सम्पादितः यद्वत् पाथेयं पद्धतौ यथा ऐहिका हेतवो राजन् सद्य सम्पादितार्थदाः। हे पुण्यात्मा राजन, हजुरले जो प्रश्न गर्नुभयो त्यो म भन्छु, सुन्नुहोस्। दिव्य कैलाश शिखरमा शिवजीले पार्वतीलाई पनि यही प्रसङ्ग भन्नुभएको छ। भगवान श्री शिवले यी सारा लोक सृष्टि गरेर अथवा भगवान श्री हरिले यो सारा लोकको सृष्टि गरिसके पछाडि तिनीहरूको लागि लौकिक र पारलौकिक दुई प्रकारका स्थितिहरू बनाउनु भएको छ। प्रभुले ती प्रत्येकको स्थितिका लागि तीनवटा हेतु जलसेवा, अन्न सेवा र औषधि सेवा राख्नु भएको छ। जलसेवा चान्न सेवा सेवा चैव सदस्य च त्रय एते महाभागा ऐहिक स्थिति हेतवः। र हे महाभाग, यी तीनवटा यस संसारका स्थिति कारणहरू हुन् र वेदमा परलोकका लागि तीन कारण बताइएका छन्, साधुको सेवा, विष्णुको सेवा र धर्मपथको सेवा। यी तीनै परलोकका हेतुहरू पहिलेदेखि नै निर्माण भएका हुन्। जसरी घरमा तुल्याएको धन बाटामा सामल हुन्छ, त्यस्तै हे राजन, यस संसारका हेतुहरू तुरुन्तै अर्जित हुने धनहरू जस्तै हुन्छन्। र साधुहरूको मन कुनै पनि इच्छा पनि यदि दुस्सह भयो भने त्यो कुनै कारणले अनर्थ गर्ने हुन्छ, अप्रिय कुरा दुःखको कारण हुन्छ भन्ने प्रश्न छँदैछ। त त्यस्तो किन बोल्नु? यस विषयमा पुरानो उदाहरण दिन्छु जो सुन्नलाई आनन्दकारी र सबै प्रकारका पातकहरूलाई नाश गर्ने प्रवृत्तिको छ, अति आश्चर्य पार्ने छ भनेर आज यी महामुनिले बताउन लाग्नुभयो। श्रुतदेव नाम गरेका महामुनि ती मिथिलाका राजालाई बताउनुहुन्छ। पूर्व समयमा भूतपति महादेवजीलाई बोलाउनका निम्ति कैलाश पर्वतमा गएका अवस्थामा प्राचीन कालमा यज्ञ दीक्षाका लागि आएका दक्ष प्रजापति महादेवलाई बोलाउनका निम्ति कैलाश पर्वत जाँदा भए दक्षकै हितको इच्छाले उनलाई देखेर शम्भु उठेनन्। हामीले स्कन्द पुराणमा जो महात्म्य माघ महात्म्य अन्तर्गतका कथामा पनि भलिभाँति सुनेका छौँ, सती प्रसङ्ग भनेर भागवतका कथामा पनि श्रवण गर्छौँ। सजन, यिनै पावन प्रसङ्ग यहाँ बताइदिनु भयो। अब जब आफ्ना ससुरा बुवा दक्ष जानु भएन, भगवान भोलेनाथ नउठिसके पछाडि म सबै देवताहरूको गुरु हुँ, वेदद्वारा जानिने सनातन हुँ, यी बलि खाने चन्द्र सूर्य देवताहरू मेरा शत्रु हुन्। शास्त्र जान्ने व्यक्तिहरूको यो मत छ कि मालिक नोकरका लागि, पति आफ्ना पत्नीका लागि नउठोस्, गुरु शिष्यका लागि उठ्नु पर्दैन। गुरुत्वको विषयमा सम्बन्ध कारण हुँदैन, किनकि वेदको भनाइ यस्तो छ कि बल, ज्ञान, तप र शान्ति जसमा वर्ता हुन्छ त्यही ठूलो गुरु मानिन्छ। अर्थात् व्यासमा बस्नुभएका गुरुदेवले कसैलाई पनि व्यासैबाट नमस्कार गर्नु पर्दैन, भगवान लक्ष्मी नारायणलाई नमस्कार गरी पुग्छ। त्यसै गरेर कुनै अप्ठ्यारा स्थानमा, अप्ठ्यारो ठाउँमा बसेका अवस्थामा अनि जहाँनेरि आफूले त्यो स्थानको पालना, मर्यादाको पालना गर्दामा उठिएन भने, बिर्सियो भने पनि दोष लाग्दैन। त्यस्तै जस्तो आज भगवान भोलेनाथ उठ्नु भएन, भोलेनाथ नउठिसके पछाडि यी अत्यन्त आफू ससुरो आउँदा नउठेका ज्वाइँ शिवजीलाई देखेर प्रजापति रिसाए र शिवजीको सामुन्ने नै उनका धेरै धेरै निन्दा गर्न लाग्यो। बारे कस्तो घमण्ड, कस्तो अहंकार, यस्ता कृतज्ञ दरिद्रको जसको धन बुढो गोरु छ, जसका शरीरमा छाला सिवाय केही पनि छैन, यसै कारण खप्पर लिन्छ, खोपडी र हाट मात्र भएको अस्थि पञ्जर र दरिद्रताकै कारण आचार नियमले रहित भएर पाखण्डी भएको छ। ईश्वरले बेक्वाफमा यो घमण्डीको कसरी मङ्गल गर्नुहोला? संसारमा विद्वानहरू हात्ती मृगको छालालाई पनि पवित्र हुन्छ भन्छन्। यो दरिद्री जाडोले कठ्याङ्गेर पवित्र हात्तीको छाला धारण गर्छ, जसको घर मसान घाट छ, सर्पका गहना छन्, यसमा न धैर्य छ, न ज्ञान छ, न कुनै प्रकारले यसलाई कुनै पनि प्रकारका विवेकहरू छन्, न कहीँ यसको वंशको चर्चा सुनिन्छ, न यो सज्जनहरूले प्रशंसा गरिएको छ भनेर अनेक प्रकारका दुष्ट प्रवृत्तिले आज दक्ष प्रजापतिले भगवान भोलेनाथको अपहेलना गर्न लाग्यो। यस्ता अवस्थामा देवर्षि नारदले सम्झाएको कारणले मात्रै मैले छोरी उमा यिनलाई दिनु पर्यो, बिचरी धर्मकी भिन्न भई अथवा त्यसको घर सुखसित बसोस्। यो दुष्ट महादेव हामीहरूले प्रशंसा गरिन लायक छैन। बिचरी मेरी छोरी पनि चाण्डालको हात परेको कुमालेको घडा झैँ यसका हातमा परी त्यस्तै भई। यस्ता प्रकारसँग मुठ हडी दक्षले शिव र सतीलाई नडाकिकन अनेक प्रकारले उनलाई निन्दा गरी चुपचाप घर गयो। त्यसपछि यज्ञशालामा गएर महाप्रभुको निन्दा गर्दै अन्य वैदिक मुनिहरूका साथ यज्ञ विधिपूर्वक सुरुवात गर्यो। त्यस यज्ञमा ब्रह्मा विष्णु बाहेक सारा देवगणहरू आए। सिद्ध चारण गन्धर्व यक्ष राक्षस किन्नरहरू पनि आए।
त्यसै बेला पुण्यात्मा सतीजी स्त्री जातिको चञ्चलताले स्त्री हटका स्वभावले सजन त्यो उत्सवमा दर्शन गर्नु पर्यो, बन्धुहरूलाई पनि हेर्नु पर्यो, मातालाई पनि भेट्नु पर्यो। अब के गर्ने? माताहरूको चेलीबेटीहरूको आफ्नी आमा जस्तो प्रिय अरू कोही पनि हुँदैन। त्यसमा पनि घरमा भएका अनेक प्रकारका कष्टहरूलाई कहाँ गएर पोख्ने त तिनै माता हुनुहुन्छ। जानु पर्यो, दिदी बहिनीहरू पनि आउनु भएको छ होला, मातालाई पनि भेट्नु पर्यो, पिताजीसँग पनि सल्लाह गर्नु पर्यो, सम्झाउनु पर्यो भनेर आज जान लाग्नुभयो। शिवजीद्वारा रोकिएकी भए तापनि नारीको स्वभावले चञ्चलताले गर्दा सजन बारम्बार नजानु नजानु भन्दा भन्दै पनि जान्छु भन्ने हट गर्नुभयो र सुन्दर गुणवाली त्यो सबै सभाका बीचमा मलाई निन्दा गर्दछ। त्यो असह्य कुरो सुनेर तिमी निश्चय नै त्यहाँ साह्रै ठुलो दुःख पाउनेछौ देवी, नजाऊ भनेर धेरै सम्झाउनुभयो। कसै गर्दा पनि सतीले सम्झिनन्। एक्लै जान लाग्दाखेरि भगवान भोलेनाथले बसाहालाई आफ्ना वृषभलाई भनिदिनुभयो र वृषभका साथमा लागेर आज सती जान लागिन्। पतिका कुरा सम्झँदै सम्झँदै यज्ञ मण्डपमा पुग्दा सजन पिता दक्ष र सभासदहरू सबै उनलाई देखेर आशीर्वाद नदिई चुपचाप बसे। ती देवी रुद्राहुति नहुन्जेल बाबुको व्यवहार हेरिरहेकी थिइन्। रुद्रलाई छाडेर आहुति दिएको देखि आँखाले आँसु भरेकी देवीले भनिन्, ठुलाको उल्लङ्घन गर्नु पुरुषहरूको निमित्त ज्यादा जसो कल्याणका लागि हुन्न। लोक निर्माण गर्ने, लोकको पोषण गर्ने साराका प्रभु अविनाशी यस्ता प्रकारका जसको शिव नाम गरेर ए दुई अक्षरले परिपूर्ण भएको शब्द जसले उच्चारण गर्छ भने संसारका सबै प्रकारका पातकहरू नाश भएर उसलाई परम गतिकन प्राप्त हुने यस्ता भोलेनाथलाई तपाईँले कसरी कुकर्म गर्ने ठान्नुहुन्छ पिताजी भनेर सम्झाउन लाग्नुभयो। यस्ता अवस्थामा पिताले चाहिँ अझ निन्दा गरे। अरूले कुमो पार्ने, गोडा चलाउने यस्ता प्रकारका अभागीजनहरूका अगाडि के भन्छेस् र भनेर आफ्ना बाबाले निन्दा गरेको सुनेर आज महादेवका सारा वृत्तान्त सुनिसके पछाडि यमराज तुल्य रूप धारेका महादेवले आफ्नो हातले आज डमरू बजाएर कैलाश पर्वतबाट दिव्य दृष्टिले हेरिराख्नु भएको थियो। आज यस्ता प्रकारको आफ्नो निन्दा सुनेर भगवान भोलेनाथलाई त त्यस्तो केही कुनै पनि प्रकारका मनमा कुभावनाहरू जागृत भएनन् सजन। तर भगवती सरस्वती अथवा भगवती यसलाई काट्ने उमा भगवतीले अथवा सती भगवतीले आफ्नो शरीरलाई त्यागिदिनु भयो। ठूलो हाहाकार भयो। शिवका गण तुरन्तै दौडेर आज सारा वृत्तान्त महादेवलाई सुनाउन लागे। यमराज तुल्य रूप धारण गर्नुभएका महादेवले उठेर आफ्ना शिरबाट एउटा जटा उखेलेर भुइँमा पछार्नुभयो। त्यसबाट ठूलो शरीर भएको बलियो वीरभद्र उत्पन्न भयो। हजार हात भएको यमराज तुल्य उसले दुवै अञ्जुली जोडेर प्रभु मलाई के का निम्ति बोलाउनु भएको हो, आशीर्वाद दिनुहोस् भनेर आज्ञा गर्नुहोस् भनेर जब वीरभद्रले भने, आज शिवजीले भन्नुभयो, जाऊ गएर दक्षको यज्ञलाई सन्धान गर। यस्ता प्रकारले ती वीरभद्र आएर ठूला ठूला वीर देवता दैत्यहरूलाई नाश गर्न लागे। पुषा नाम गरेका ऋषि हाँस्दै बस्नु भएको रहेछ, उनका दाँत भाँचिदिए। भृगु नाम गरेका ऋषि बस्नु भएको रहेछ, उनलाई उनका सबै दारी जुङ्गाहरू खेलिदिए। पहिले जसले जे जे हल्लाएका थिए बलिया, उनले ती सबै सबै उखाडिदिन लागे। यस्ता प्रकारले त्यसका बाद दक्षको शिर नाश गर्न भनी धेरै उद्योग गर्न लागे। मुनिका मन्त्रले गरिएको त्यो शिव वीरभद्रका बलले काट्दैन भन्ने जानेर शिवजी आफै आएर त्यस वीरभद्रले प्रहार गरेको खड्गमा प्रविष्ट भइदिनुभयो। यस्ता प्रकार यज्ञमा गएकाहरूलाई नाश गरेर अनुचरका साथमा आफ्ना आश्रममा जान लाग्नुभयो। मृत्युबाट बचेका कोही कोही ब्रह्माको शरणमा गए। तिनी सहित ब्रह्माजी शिवको वासस्थान कैलाशमा गएर नाना प्रकारका वचनले शिवजीलाई सान्त्वना दिनुभयो। तब शिवजी पनि तिनैका साथ यज्ञशालामा गएर दक्षका सभामा आए। सबैले उनलाई नै बचाइदिनु भयो। सबैलाई उहाँ भगवान भोलेनाथले बचाउनु भयो सजन। त्यसका पश्चात शिवजीले प्रसिद्धिका लागि दक्षलाई बोकाको मुख भएको बनाइदिनु भयो। महात्मा भृगुलाई बोकाको दारी दिनुभयो। पुषालाई दाँतवाला बनाइदिनु भएन, उनलाई सधैँभरि पिसेको अन्न खानुपर्छ भनेर बनाइदिनु भयो। त्यस कारणले आज पनि हामीले पूजा गर्दाखेरि अपुङ्गो बनाउने चलन छ, विशेष गरेर पुषा नाम गरेका ऋषिका निम्ति, त्यसै गरेर अरू सबै भगवानका निम्ति भनेर हामीले अपुङ्गो बनाउँछौँ। यस्ता प्रकारले जसका जुन जुन अङ्गहरू नाश भएका थिए ती सबै यज्ञ अङ्गहरूलाई जोडिदिनु भयो र शिवजीद्वारा पुनश्च त्यस पावन कल्याणमय यज्ञलाई परिपूर्ण गरिदिनु भयो भनिन्छ। त्यसै कारणले आफ्ना जामाता ज्वाइँहरू भान्जाहरू प्रविष्ट भएर गरेका कर्महरू परिपूर्ण हुन्छन् भन्नुको एउटा पावन कथा पनि यो हो। हामीले कथा सुनेर मात्रै हुँदैन, त्यसका व्यवहारहरूलाई बुझ्नुपर्छ। आफ्ना कुलमा आफ्ना भान्जा भान्जी भए अथवा ज्वाइँ चेलाहरूको पूजा गर्न पाइयो भने त्यो ठूलो महान प्रताप उहाँलाई प्राप्त हुन्छ। ठूला प्रतापी महादेवजीले अटल ब्रह्मचर्यमा रहेर गङ्गाजीका किनारमा पुगेर पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्न लाग्नुभयो। देहत्याग गरेकी दक्षकी पुत्री पतिव्रता सती देवी भने हिमाद्रीमा रहने मीनाको गर्भबाट जन्मेर उनैका घरमा पढ्न लागिन्। यसै बेला तारकासुर नाम गरेका ठूला असुरले ठूलो तपस्यापछि परमेष्ठी ब्रह्माजीले आराधना गर्दा मनुष्य सर्प सारा शस्त्रहरूबाट त्यो महाबली दैत्य नमर्ने भनेर वरदान प्रदान गर्नुभयो। शिवजीको पुत्र बिना सकल वस्तुबाट पनि अवध्य अथवा शिवजीको छोरो बिना सकल वस्तुबाट पनि अवध्य होलास् भन्ने यस्तो वर लोकमा पितामह ब्रह्माजीले उसलाई दिनुभयो। शिवका स्त्री पुत्र नहुनाले उसले पनि ठिकै छ त्यही सही भन्ने मागेर अवध्य वर पाए भन्ने मागेर सारा संसारलाई दुनियाँलाई दुःख दिन लाग्यो। यस्ता प्रकार देवताहरूलाई वर दिँदाखेरि मैले रुद्रको छोरो बिना अरूबाट मृत्यु नहोस् भनेर त्यो दुष्टलाई वरदान दिएको थिएँ, अब कसो गर्ने होला भनेर आज ब्रह्माजी इन्द्रका सभामा गएर देवताका अधिपति बृहस्पतिहरूसँग सल्लाह गरिकन पाक शासनले इन्द्रले आफ्ना कामका निम्ति नारद र कामदेवलाई सम्झिनुभयो। तब त्यहाँ आएका ती दुईजनालाई इन्द्रले यो कुरो भन्नुभयो कि हे नारद, तपाईँ हिमालय भएका ठाउँमा गएर मिठो बोलीले सम्झाउनुहोस् कि हे हिमाचल, तिम्री छोरी पहिले दक्षकी पुत्री महादेवकी पत्नी सती थिइन्। दक्ष कन्याका साथ बिछोड भएपछि तिम्रो टाकुरामा शिवजी तपस्या गरेर बसिरहेका छन्। उनको सेवाका निम्ति उनकी प्रिय उनैलाई सुम्प, उनैकी यिनी हुनेछिन्, उनै पति हुनेछन्। इन्द्रले यसरी हराइएका नारदजी हिमालय भाटामा पुगेर देवेन्द्रले जस्तो भन्नुभएको थियो त्यस्तै भनिदिन लाग्नुभयो। कामदेवलाई बोलाएर इन्द्रले यो कुरो भने देवताहरूको कल्याणका लागि, शिवजीको पनि हितका लागि वसन्तका साथ महादेव तपोवनमा हुनुभएको थियो। उहाँ इच्छा अनुरूपका वसन्त गुणहरूलाई फैलाएर जब देवी पार्वती महादेव नजिक हुन्छन् तब तिमीले बाण चलाएर महाप्रभुलाई मोहित पार। ती दुईको सङ्गम भए पछाडि हाम्राहरूको काम अवश्य हुनेछ। देवताको कर्म, देवताको फलिफाप, देवताको कृपा र कल्याण अवश्य हुनेछ भनेर आज इन्द्रले आशीर्वाद दिनुभयो, आज्ञा दिनुभयो। यस्ता प्रकारले गएर कामदेवले जब बाण प्रहार गर्न लागेका थिए तब क्रुद्ध भएर आफ्ना ललाटमा भएको तेस्रो नयनलाई उघारेर आफ्नो काखबाट देवीलाई पनि हटाएर उनका आँखाबाट संसारैलाई भय पैदा गर्ने ज्वाजल्यमान अग्निको उत्पन्न भयो र उनै अग्निले धनुसहित कामदेव तुरन्तै ढल्दो भयो। कार्य सिद्धि नदेखेर देवताहरू स्वर्गतिर भागे। वसन्त र रति जो कामदेवकी पत्नी थिइन्, हामी पनि जल्छौँ होला भन्ने डरले शङ्का गर्न लागे। डराएकी देवी पनि आँखा चिम्लेर टाढा भागिन्। माताका समीपता हटाउन शिवजी पनि अन्तर्ध्यान हुनुभयो। शिवजीको इष्ट र देवीका मनको हित गर्नेहरूले पनि बेकार अनर्थ नै पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने। त्यसकारण इक्ष्वाकु कुलका छोरो त सधैँ साधु सन्तहरूको अप्रिय थियो, साधु सन्तलाई मान्दैन थियो, आफ्ना दिव्य पाठ पारायण गर्नुभएका विद्वान गुरुहरूलाई मान्दैन थियो। त्यसैले आफ्नो हित गर्ने सज्जन जन्मनु पर्यो। त्यसकारण आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्खले गरेन। त्यसै कारणले उसले ठूलो ठूलो दुःखको अनुभव गर्नु पर्यो र खराब योनिहरूमा पनि जन्मलाई धारण गर्नु पर्यो। त्यसकारण सबै मतलब सिद्ध गर्ने साधुहरूको सेवा अवश्य गर्नुपर्छ। महाप्रभु शिवजीको अप्रिय गरेको हुँदा कामदेवले, दक्ष प्रजापतिले अनि भगवती रतिले पछि हुने जन्ममा र जन्मकालमा पनि धेरै धेरै दुःख पाए। यो पुण्यदायी इतिहास जो रात दिन श्रवण गर्दछ भने ती जन्म मृत्यु जरा बुढ्याइ आदिबाट छोड्दछन्। सबै प्रकारका पातकहरू नाश हुन्छन्। संसारमा कर्म गर्दाखेरि सजन हामीले सुनेको यो पावन स्कन्द पुराणको बैशाख महात्म्यको अष्टम अध्यायबाट के चाहिँ बुझ्नुपर्छ भने संसारमा भगवान कोही ठुलो र सानो हुनुहुन्न, सबै भगवान बराबर हुनुहुन्छ। हामीले कुन प्रकारले भगवानको भावना गर्ने हो, कुन प्रकारले भगवानलाई जपन गर्ने हो, तप गर्ने हो, कुन प्रकारले धारणा गर्ने हो, त्यो मात्रै हामीमा भर पर्छ। ठुलो र सानो भन्ने कोही पनि हुन्न। अर्कालाई देखाउनका लागि, आफू ठुलो बन्नका लागि, अर्कालाई होच्याउनका लागि मैले के गर्न सक्दिनँ होला र भनेर घमण्डका साथमा कसैले कर्म गर्छ भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अनि पनि जन्मनु अनि पनि मर्नु, पुनः पुनः माताका गर्भमा पर्नु, यस्तै प्रकारको दुःख हुन्छ। त्यस कारणले आज पूर्व जन्मका ती इक्ष्वाकु कुलका